आत्मनिर्भर अर्थतन्त्र, गरिबी निवारण र सामाजिक न्यायका एजेन्डाहरू आजको राष्ट्रिय आवश्यकता र महत्त्वका विषयवस्तुहरू हुन्। विडम्बना, गत वर्ष उखु किसानले पाउनुपर्ने, भुक्तानी पाउनुपर्ने करिब 1 अर्ब 50 करोडभन्दा बढी अनुदान रकम आजसम्म सरकारले भुक्तानी गरेको छैन। अझ किसानले पाउँदै आएको प्रति क्विन्टल रु 70को अनुदान रकम घटाएर रु 35 मात्र दिने सरकारले अर्को किसान विरोधी निर्णय गरेको छ। सरकारको यो जनविरोधी रवैया विरुद्ध किसानहरू विगत केही दिनदेखि वर्षा र तीज लगायतका पर्वहरूको प्रवाह नगरी सडकमा धरना र प्रदर्शन गरिरहेका छन्, तर सरकार उनीहरूको आवाज र मागप्रति गम्भीर देखिँदैन। गत वर्षको बाँकी अनुदान रकम तत्काल भुक्तानी गर्न र प्रति क्विन्टल 70को अनुदान यथावत राखियोस् भनी म सभामुख महोदय मार्फत सरकारसँग जोरदार माग गर्दछु। साथै किसानहरूलाई थप प्रोत्साहित गर्ने गरी उखुको समर्थन मूल्य तोक्न, उखु तौलिने समयमा नै किसानलाई अनुदान भुक्तानी गर्ने व्यवस्था मिलाउन र चिनीमा आत्मनिर्भरता हासिल गर्न अनुसन्धान तथा उच्च जातका उखु खेतीहरूको प्रवर्धन गर्न र किसानहरूलाई कृषि ऋण सहज रूपमा उपलब्ध गराउने गरी किसानहरूलाई प्रोत्साहित गर्न, कृषि क्षेत्रको विकासमा योगदान गर्नको लागि म सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु र गम्भीरतापूर्वक माग पनि गर्न चाहन्छु। धन्यवाद।